चप्पल लगाएर प्रहरीहरू सडकमा ड्युटी गरिरहेका छन्। अस्ति जेनजी प्रदर्शनका क्रममा प्रहरी चौकीहरूमा पनि ठूलो क्षति भएको छ।
भदौ 24 गतेको प्रतिशोधको राग हामी यहाँनिर थुप्रेको देख्न सक्छौँ।
पोसाक आगजनी भएको छ, तोडफोड भएको छ। 153वटा चौकीमा तोडफोड भएको भनेर नेपाल प्रहरीले जनाएको छ। काठमाडौँभित्र मात्रै 3 जना प्रहरीले शहादत समेत प्राप्त गरेको छ। यति बेला चौकीहरूको अवस्था के छ? स्थानीयले स्वतःस्फूर्त रूपमा चौकीको रङ रोगन मर्मत गरिरहेका छन्। कन्टेन्ट क्रिएटर साजन श्रेष्ठले त अभियान नै चलाएर एउटा चौकीमा रङ रोगन गरेर बस्न हुने समेत बनाइदिएको छ। यति बेला काठमाडौँ उपत्यकाको चौकीको अवस्था के छ, कसरी उठिरहेको छ भनेर निहाल्नका लागि हाम्रो साथी त्यहीँ पुग्नु भएको छ।
म यति बेला अहिले महाराजगञ्जको प्रहरी वृत्त परिसरमा छु र यो पाँचौँ तलाबाट हेर्दाखेरि बाहिरको अवस्था सामान्य देखिन्छ। सडकमा गाडीहरू गुडिरहेको छ, तर यो प्रहरी परिसरको अवस्था भने सामान्य छैन। यहाँको दुईजना प्रहरीले ज्यान गुमाउनु भयो र यहाँ जलेको रागहरू बाँकी रहेको अवशेषहरू यहाँ चौबाटोमा बिचमा यहाँ त्यसको रास देख्न सकिन्छ।
हाम्रो विज्ञापन सहयात्री लिगल रेमिटले अहिले नेपालको विषम परिस्थितिमा अस्ट्रेलियाबाट तपाईँले नेपालमा पैसा पठाउँदै हुनुहुन्छ भने लिगल रेमिटले बिना शुल्क नै नलिकन पैसा पठाउने व्यवस्था गरिदिएको छ निश्चित समयका लागि। त्यसका लागि तपाईँले लिगल रेमिटको नयाँ एप आएको छ, त्यो पनि अपडेट गर्न पर्ने हुन्छ, गर्नुहोला।
अहिले म महाराजगञ्ज प्रहरी वृत्त भवनको तेस्रो तलामा छु र हरेक तला यस्तै धुवाले यो रङ्गिएको छ। त्यस दिन भवन सँगसँगै यहाँ भएका कम्प्युटर, कागजपत्र, त्यसपछि प्रहरीहरूले लगाउनु हुने कपडा, सुरक्षा कवचहरू सबै जलेर खरानी भयो र त्यसको बावजुद पनि अहिले उहाँहरूले आफूसँग जे छ त्यसैको स्रोत साधनको आधारमा सेवा दिइराख्नु भएको छ। यहाँ हामी देख्न सक्छौँ, उहाँनिर कपडा सिलाउनको लागि मेसिन पनि लिएर आइसक्नु भएको छ र यहाँ अहिले फेरि यसलाई पुनर्निर्माण गर्नको लागि, यहाँनिर रङ रोगन गर्नको लागि यहाँनिर सरसफाइ कर्मचारीदेखि लिएर अन्य कर्मचारीहरू खटिरहनु भएको छ। अहिले म कोटेश्वरको ट्राफिक प्रहरी प्रभागमा छु र यहाँनिर पनि आगलागीले गर्दाखेरि कम्प्युटर, त्यसपछि बिलबुक, कागजातहरू जति पनि त्यो ट्राफिकहरूको बिलबुकहरू, अभिलेखहरू थियो, त्यो सबै जलेर खरानी भयो र अहिले चाहिँ यहाँनिर फेरि नयाँ सुरु रजिस्टर मार्फत लेखेर नयाँ कामहरू सुरु गर्नुभएको छ। नेपाल प्रहरी अहिले आफै अप्ठ्यारो स्थितिमा छ, तर यसको बावजुद पनि निरन्तर नेपाली जनताको, नेपाल सरकारको, नेपाल राज्यको सुरक्षा र सेवामा लागि परिरहेको छ। हालै मात्र नवनियुक्त प्रधानमन्त्रीले पनि नियुक्ति भएको दोस्रो दिन अर्थात् शनिबार यहाँ महाराजगञ्ज र कोटेश्वरको प्रहरी कार्यालयमा उहाँहरूले निरीक्षण गर्नुभयो र निरीक्षणको क्रममा नेपाल प्रहरीहरूलाई, ट्राफिकहरूलाई आत्मबल उच्च बनाएर सेवामा खट्न निर्देशन दिइसक्नु भएको छ। त्यति मात्र होइन, नेपाल प्रहरीको महानिरीक्षक उहाँले पनि अब हामी उड्दैछौँ र यहीबाट हामी जे नेपाली जनतालाई आफ्नो सेवा सुरक्षा दिन्छौँ भनेर उहाँले दृढता पनि देखाइसक्नु भएको छ। र जुन हामी नेपाल यो सडक, काठमाडौँको सडकमा पनि देख्न सक्छौँ, ट्राफिकहरू आफूसँग जे छ कपडा भएको त्यही लगाएर, उहाँहरूको जुत्ताहरू पनि जलेको थियो, जुत्ताको ठाउँमा उहाँहरू चप्पल र आफूसँग भएको जुत्ता लगाएर नै ट्राफिक सुरक्षामा खटिरहनु भएको छ। र अब प्रहरी मेरो साथी भने जस्तै तपाईँ हाम्रो पनि कर्तव्य रहन्छ कि नेपाल प्रहरीको यस दृढतामा सहयात्री बन्ने।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.